सादर नमस्कार। र विशेष कला संरक्षण मङ्पुद्वारा आयोजित मङ्पु आइडल सिजन 2 जुन एउटा कार्यक्रम, एउटा साङ्गीतिक एउटा कार्यक्रम सुरु हुन लागिरहेको छ। विशेष गरेर यही सम्बन्धी हामी आधिकारिक एउटा प्रेस दिनको निम्ति यहाँ भेला भएका छौँ। र विशेष हामीसँग कला संरक्षण मङ्पुका प्रमुख संयोजक आदरणीय सुदेश लम्जेल साथी यहाँ हुनुहुन्छ र कला संरक्षण मङ्पुकै सदस्य साथै युवा कवि भाइ सन्दीप दियाली अनि अति आदरणीय भाइ प्रणय राई अनि म स्वयं। हिजो मात्रै मङ्पु आइडल सिजन 2 को एउटा आधिकारिक एउटा प्रेस हजुरहरू मार्फत यो एउटा सामाजिक सञ्जाल मार्फत एउटा प्रसारण भइसकेको छ। त्यसमा कतिपय छोडिएको कुरोहरूलाई नै आज हामीले फेरि पनि यहाँनिर कतिवटा कुरो प्रकाशमा ल्याउनु पर्ने हुनाले गर्दाखेरि यो प्रेसमा हामी यसरी भेला भइरहेका छौँ। र विशेष आगामी 14 डिसेम्बरको दिन रेसेप जिपीमा विशेष गरेर पहिलो अडिसन कन्टेस्टेन्टहरू, मङ्पु आइडलको कन्टेस्टेन्टहरूलाई लिएर प्रथम 14 डिसेम्बरको दिन स्वर्गीय बिबी बराइली स्मृति भवनमा यो पहिलो अडिसन हुनेछ। अनि त्यसरी नै क्रमैले दोस्रो अडिसन 15 तारिकको दिन लाब्दा जिपीमा हुनेछ। अनि त्यस्तै प्रकारले तेस्रो अडिसन 15 तारिकको बादमा दोस्रो अडिसन पश्चात त्यसको एउटा टेन्टेटिभ डेट हामी तपाईँहरूलाई फेरि पनि प्रेस विज्ञप्ति मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ। र विशेष गरेर यो मङ्पु आइडलको सिजन 2 को विशेष कन्टेस्टेन्टहरूलाई हामी एउटा के कुरो जानकारी गराउन चाहन्छौँ भनेदेखिको विशेष गरेर मङ्पु आइडल सिजन 2 को 3वटा जिपीमा लिएर यो कार्यक्रम नबनेर यो अडिसन कार्यक्रम 3वटा जिपी, समग्र मङ्पुको 3वटा जिपीमा हामी यो अडिसन हामी गर्न लागिरहेका छौँ। र विशेष यसमा सर्वप्रथम हामी रेसेप जिपी, क्रमैले हामी लाब्दा जिपी अनि तेस्रो हामी रोङजोङ जिपी मा यो एउटा अडिसनको कार्यक्रम तेस्रो चरणसम्म हामी गर्नेछौँ। र विशेष यहाँनिर हामीमा एउटा जुन प्रकारको एउटा कन्फ्युजन जुन आइरहेको छ कि हामीसँग धेरैजना कन्टेस्टेन्टहरूले फोन मार्फत सोधिराख्नु भएको छ कि कन्टेस्टेन्टहरूले रेसेप जिपीमा रेसेपकोले मात्रै दिनु पाउने या नपाउने भन्ने विषयमा पनि यो कुरो हामी तपाईँहरूलाई एउटा प्रकाशमा ल्याउन चाहिरहेका छौँ। रेसेप जिपीमा यदि रेसेप जिपीको कन्टेस्टेन्टहरू कोही पनि अडिसन दिन आउने प्रतियोगीहरूको नाम छुटिएमा तपाईँले लाब्दा जिपीमा अडिसन तपाईँले दिन सक्नुहुनेछ। अनि लाब्दा जिपीमा तपाईँहरू कोही पनि कन्टेस्टेन्ट छोडिनु भयो भनेदेखिको उसरी नै रोङचोङ जिपीमा लाब्दा जिपीका कन्टेस्टेन्टहरूले त्यसरी भागीदारी गर्न पाउनेछ। र यसमा कुनै पनि एउटा कन्फ्युजन नहोस् भनेर एउटा आधिकारिक एउटा प्रेस हजुरहरूलाई हामीले प्रेस मार्फत यो कुरो जानकारी गराउन लागिरहेको छौँ। र विशेष हामी समक्ष हिजो एउटा कुरो छुट्न गएको छ, जो चाहिँ हाम्रो मङ्पु आइडल सिजन 2 को कतिवटा आचार संहिता, यसको औपचारिकताहरू पुरा गर्नुपर्ने हुन्छ। अनि यसको रुल रेजुलेसन हामी समक्ष आइसकेको छ। अनि विशेष गरेर यो रुल रेजुलेसन कला संरक्षण मङ्पुका सदस्य भाइ युवा कविले पठन गरेर हजुरहरूलाई सुनाउनुहुनेछ। धन्यवाद।
र विशेष कला संरक्षण सङ्घ मङ्पुद्वारा आयोजित यो मङ्पु आइडल सिजन 2 को जुन नियमावलीहरू छ, के कस्तो मङ्पु स्तरीय हो कि बाहिर हो कि भन्ने अन्यलतामा फोन आए मार्फत हामीले के कस्तो यसमा आचार संहिता छ, यो विषयमा म प्रकाशमा ल्याउन चाहन्छु। र सर्वप्रथम मङ्पु आइडलमा अंशग्रहण गर्नको निम्ति उहाँ प्रथमतः मङ्पुको बासिन्दा हुनुपर्नेछ र मङ्पुको बासिन्दा भए पश्चात ऊ बाहिर कहीँ पनि गएर पढ्नु यता केही काम काजहरू उहाँ व्यस्तता छ भने तर उहाँहरूले पार्टिसिपेट गर्न पाउनेछ। र प्रमुख त्यही मङ्पुको बासिन्दा हुनु चाहिँ अनिवार्य छ। र विशेष यसमा अर्को दोस्रो नियमावलीमा हामीले आउँदाखेरि यसलाई उमेर के कति उमेरकोहरूले यसमा प्रतियोगीहरूले यसमा अंशग्रहण गर्न पाउँछ भन्ने त्यो एज लिमिट पनि राखिएको छ। र त्यो एज लिमिटमा 15देखि 40 वर्षसम्मका एज भएका उमेरका मानिसहरूले, व्यक्तिहरूले उहाँले आफ्नो भागीदारी गर्न पाउनेछन्। र अर्को यसमा नियमावलीमा भन्नुपर्दा तेस्रोमा नेपाली भाषी गीतहरूलाई चाहिँ प्रमुख प्राथमिकता दिइनेछ। र सँगसँगै उहाँहरूले अर्को एउटा नियमावलीमा भन्न पाउँदाखेरि जहीँ पनि state level, district level, national लेभलका टप 10 विनर्सहरू, टप 10 कन्टेस्टेन्टहरूले उहाँले अगुवाई भाग लिएर उहाँ त्यो चरणसम्म पुगेर आउनुभएको छ भने उहाँहरूले चाहिँ भाग लिन, अंशग्रहण गर्न पाउनेछ। र अर्को के छ भन्दाखेरि र यसमा अंशग्रहण हुँदाखेरि फर्म तपाईँहरूले हिजोकै प्रेस मार्फत जानकारी दिए पश्चात चाहिँ यो form Ghumti tour and travels, जुन हाम्रो प्रणय राईको घुम्ती टुर एन्ड ट्राभल्स छ, त्यहाँबाट उहाँ पाउनुहुनेछ भनेपछि त्यस फर्ममा तपाईँले दुईवटा पासपोर्ट साइज फोटो फर्मसित बुझाउनु पर्नेछ। र यो फर्मको शुल्क कति छ भन्दाखेरि मात्र 300 रुपियाँ। र हरेक जुन इन्ट्रेस्टेड छ सिङ्गिङमा उहाँहरूले आफ्नो अंशग्रहण गर्न सकोस् भन्ने हिसाबले एउटा निर्धारित एउटा उचित मूल्य उहाँमाथि राखिएको छ। र अर्को के छ भन्दाखेरि यहाँनिर एउटा प्रतियोगिताले त्यो सामाजिक कुतत्वहरू सेवन नगरेर उहाँहरूले अंशग्रहण गरिदिने र त्यस्तोलाई चाहिँ यदि त्यस्तो केही अंशग्रहण नगर विशेष रूपले हाम्रो फोन मार्फत एकदमै सोधखोज हुँदाखेरि यसको अनलाइन फर्म विषयमा र यो अनलाइन फर्म विषयमा के कस्तो छ भनेर चाहिँ हाम्रो सदस्य प्रणय राईले तपाईँहरूलाई जानकारी दिनुहुनेछ।
भए पश्चात है धेरैजनाको कलहरू आयो। एक्चुली कतिजना चाहिँ अब यहाँ मङ्पुमा नभएर मङ्पुको बासिन्दा त हुन् उनीहरू, तर बाहिर बसेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जुन फर्म छ त्यो चाहिँ अफलाइन यहाँ दोकानबाट मेरो साइबरबाट लानु नसक्ने हुँदाखेरि कतिजनाले सोध्नु हुँदै थियो मलाई अनलाइन फर्महरू पनि पाइन्छ कि भन्ने कुरा। अनि त्यो विषयमा चाहिँ अब म के भन्न चाहन्छु भने चाहिँ अनलाइन फर्म पनि हामीले अभाइलेबल गराएको छौँ। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखिलाई तपाईँले सोझै मसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र हामी वाट्सएपमा चाहिँ तपाईँहरूलाई PDF file पठाउँछौँ फर्मको है। र त्यो फर्म चाहिँ त्यहाँनिर के के अब त्यहाँनिर मेन्सन गरेर त्यो सबै फिलअप गरेर चाहिँ हामीलाई चाहिँ तपाईँहरूले स्क्यान गरेर वाट्सएपमा तपाईँहरूको सिग्नेचर फोटोहरू सबै हालेर वाट्सएपमा पठाइदिइसकेपछि चाहिँ हामी त्यो स्क्यान कपीलाई यहाँनिर प्रिन्ट आउट गरेर हाम्रो अर्गनाइजरको सिग्नेचर अनि स्ट्याम्प लगाएर त्यो राखेको हुन्छौँ। र तपाईँहरू जुन दिन अडिसनको निम्ति आउनुहुन्छ त्यो दिन चाहिँ तपाईँहरूले त्यो ओरिजिनल जुन चाहिँ फर्म छ हौ त्यो चाहिँ तपाईँहरूले लिइकन आएको हुनुपर्छ र हामी त्यो ट्याली गरेर चाहिँ यदि सबै कुरा ठिकै छ भने चाहिँ तपाईँहरूलाई अडिसन गर्न दिनेछ। यति नै हो।